हेलो गाइस, नमस्ते, welcome back to my new video. So guys, म छु अहिले माल्दिभ्समा। सो गाइस, म अहिले ड्युटीमै हो। सो तपाईहरुलाई आज विशेष तपाईहरु माल्दिभ्स कसरी आउने, सो कति खर्चमा आउने, कसरी आउने, सो कति खर्च लाग्छ, कस्तो काममा आउने, सो कस्तो काममा बेटर हुन्छ, सो तपाईहरुले मलाई कमेन्टमा कमेन्ट पठाएको कारणले गर्दाखेरि आज मैले तपाईहरुलाई विशेष गरी तपाईहरु माल्दिभ्स कसरी आउन सकिन्छ, सो तपाईहरुलाई कसरी एजेन्टबाट जोगिने, सो कसरी तपाईहरु पैसाहरू फस्नबाट जोगिने, म तपाईहरुलाई आज हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज मलाई टिकटकमा त्यसपछि युट्युबमा मलाई कमेन्ट आएको कारणले गर्दाखेरि मैले तपाईहरुको निम्ति यो भिडियो बनाएको छु। तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला गाइस। भिडियो हल्का लामो हुनसक्छ, तपाईहरुले अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला र यो सबै नेपालीहरूलाई यो भिडियो पुर्याइदिनु होला, किनभने हाम्रो नेपालमा रोजगार छैन गाइस। सो विदेश जानुपर्ने बाध्यता छ नेपालीहरूको। सो विदेश जाँदाखेरि सो गाइस कोही पनि फस्नु भएन, सो कोही पनि के हो त राम्रोसँग आउनु पर्यो, राम्रो कमाइमा आउनु पर्यो, राम्रो काममा आउनु पर्यो। सो त्यही भएको कारणले गर्दाखेरि गाइस म चाहिँ तपाईँहरूको निम्ति यो भ्लग बनाएको छु। सो आजको भिडियो हल्का सिरियस छ गाइस, तपाईँले अन्तिमसम्म हेर्नुहोला। ओके, आज म मेरोबाट तपाईँहरूलाई जानकारी गराउने छु। म चाहिँ इमराल्ड फाराफुसीको स्टाफ। सो गाइस म यहाँको 8 महिना भयो गाइस र म सेक्युरिटी गार्डमा हो। सो नेपालीहरूलाई चाहिँ सेक्युरिटी गार्डमा धेरै ल्याउँछ गाइस। तपाईँहरू यदि सेक्युरिटीमा आउँदै हुनुहुन्छ भने, डाइरेक्ट कम्पनीमा आउँदै हुनुहुन्छ भने एकदम गुड छ गाइस। सो तपाईँहरूलाई एजेन्टले पठाउँछ गाइस। एजेन्टले सेक्युरिटी गार्डमा 8 घन्टा ड्युटी प्लस 4 घन्टा ओटी भनेर पठाउँछ गाइस। सो यहाँ चाहिँ बिल्कुल कहिले पनि 12 घन्टा ड्युटी कहिले पनि हुन्न गाइस। सो मान्छे नभएको बेला यसो एक दुई दिन भनेको एक दुई हप्ता त्यो भनेको छुट्टै कुरा हो गाइस, नत्र भने बिल्कुल कहिले पनि माल्दिभ्समा चाहिँ तपाईँको कहिले पनि 12 घन्टा ड्युटी हुन्न। यहाँको गभर्नमेन्टले नै 12 घन्टा ड्युटी कसैलाई पनि एलाउड छैन गाइस। सो तपाईँ यदि माल्दिभ्स आउँदै हुनुहुन्छ भने विशेष गरी हाम्रो दाजुभाइहरूलाई म केही टिप्स दिन चाहन्छु। तपाईँ यदि धेरै जस्तो नेपालीहरू सेक्युरिटीमा आउँछ गाइस, सो गेज कम्पनीमा आउँदछ। सो गेज कम्पनीमा यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने गाइस त्यो कम्पनी चाहिँ सप्लाई कम्पनी हो। तपाईँहरूलाई एजेन्टले 8 घन्टा प्लस 300 रुपियाँ र प्लस ओटी 4 घन्टा ओटी भनेर तपाईँहरूलाई यदि फगाउँदै हुनुहुन्छ भने अथवा तपाईँहरूलाई हुनुहुन्छ भने ओके गाइस, तपाईँहरूलाई त्यो कुराहरू चाहिँ एकदम बिल्कुल गलत हो। 12 घन्टा ड्युटी यहाँ बिल्कुल छैन, कुनै पनि हालतमा पाउँदैन। सो गाइस यो भिडियो चाहिँ सबै नेपालीहरूलाई पुग्न जरुरी छ। र यहाँ चाहिँ तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने 12 घन्टा ड्युटी छैन गाइस। तपाईँहरू गेज कम्पनीमा आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई त्यहाँ 3 लाख 3.5 लाख रुपियाँ लिन्छ। सो तपाईँहरूले पाउने $300 नै हो यहाँ आएर। सो कहिले पनि 12 घन्टा ड्युटी हुँदैन। त्यही भएको कारणले गर्दाखेरि एकदम जोगिनु होला गाइस। एजेन्टले चाहिँ 3 लाख 3.5 लाख लिएर चाहिँ तपाईँलाई पठाउँछ। सो यहाँबाट चाहिँ बढीमा तिर्ने भनेको $300 लागि 1.5 लाख रुपियाँ हो। सो गाइस 1.5 लाख रुपियाँ चाहिँ तिर्नुपर्छ। र तपाईँहरू यदि डाइरेक्ट रिसोर्टमा आउँदै हुनुहुन्छ भने तपाईँ कसरी आउने भनेर तपाईँलाई म यो भ्लग मार्फत देखाउने छु। तपाईँहरू यदि कसरी डाइरेक्ट आउन सकिन्छ भने गुगलमा गएर सर्च गर्नुपर्ने हुन्छ। गुगलमा गएर सर्च गरेर माल्दिभ्समा डिमान्ड कसरी पत्ता लगाउने तपाईँलाई म त्यो पनि टिप्स दिनेछु। तपाईँहरू यदि माल्दिभ्समा सप्लाई कम्पनीमा चाहिँ तपाईँहरूले सकेसम्म नआउनु होला गाइस। र तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने डाइरेक्ट आउनु होला, रिसोर्टमा आउनु होला डाइरेक्ट। तपाईँहरूको कमाइ राम्रो छ, 300 रुपियाँ स्यालेरी छ बेसिक स्यालेरी, प्लस तपाईँहरूको 700 800 सो सिजनमा 1000 1500 डलर हुन्छ गाइस, सर्भिस चार्ज मिल्छ। तपाईँहरू यदि डाइरेक्ट आउनुको लागि तपाईँले गुगलमा गएर माल्दिभ्सको बारेमा सर्च गर्नु होला, माल्दिभ्सको डिमान्डको बारेमा सर्च गर्नु होला। गुगलमा आउँछ, त्यहाँनिर वाट्सएप नम्बर के कामको लागि सो आउँछ गाइस, सेक्युरिटीको लागि पनि आउँछ guys. So housekeeping, store keeper अनेक अनेकमा आउँछ गाइस। सो तपाईँलाई कुन काम जानेको छ त्यो काममा तपाईँहरूले त्यहाँनिर वाट्सएप नम्बरमा त्यहाँ कन्ट्याक्ट गरेर त्यहाँ इन्टरभ्यू दिएर तपाईँ पास गरेर तपाईँ आउनुभयो भने तपाईँको स्यालेरी 1500 1000देखि ओभर हुन्छ गाइस। सो यसमा ढुक्क छ। तपाईँ यदि सप्लाईमा पर्नुभयो भने गाइस, सप्लाईमा एजेन्ट मार्फत तपाईँ आउनुभयो भने तपाईँ डाइरेक्ट सप्लाईमा पर्नुहुन्छ। तपाईँ सप्लाईमा पर्नु भनेको तपाईँको 300 रुपियाँ डलर हो। 300 डलर भनेको नेपाली त्यो 35-36 हजार रुपियाँ हो। सो गाइस त्योबाट तपाईँ जोगिनु होला। विशेष गरी हाम्रो गेज कम्पनीमा बढी आउँछ सेक्युरिटीहरू। गेज कम्पनी सप्लाई कम्पनी हो गाइज। तपाईँहरू त्यो कुराहरूबाट जोगिनु होला। $300को लागि मान्छे 3 लाख 3.5 लाख तिरेर आउँछ गाइज। त्यो कुराहरूबाट पनि तपाईँ जोगिनु होला। किनभने मैले जानेको कुराहरू म तपाईँहरूलाई म माल्दिभ्स भएको कारणले गर्दा म तपाईँहरूलाई बताइरहेको छु। भिडियो सबै मार्फत तपाईँले पुऱ्याइदिनु होला। किन भन्दाखेरि हाम्रो नेपालमा रोजगार छैन, हामी विदेश जानुपर्दछ। धेरै जस्तो अहिले नेपालीहरू चाहिँ धेरै जस्तो अहिले माल्दिभ्स भट्टाभट आइरहेको छ। माल्दिभ्स के हो कसो हो मान्छेलाई जान्न बुझ्न मन लागिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि माल्दिभ्समा नेपालीहरू पनि धेरै छ, हाम्रो लेडिजहरू पनि धेरै छ। विशेष गरी म लेडिजहरूको निम्ति नै म भन्दछु, तपाईँहरू यदि माल्दिभ्स आउँदै हुनुहुन्छ भने तपाईँहरू धेरै जस्तो माछा प्याकिङमा आउनुहुन्छ। हाम्रो धेरै नेपालीहरू माछा प्याकिङमा छ गाइज। सो माछा प्याकिङमा तपाईँहरू आउँदै हुनुहुन्छ भने नआउनु होला, तपाईँको स्यालेरी 275 हुन्छ। सो त्यो माछा प्याकिङ एकदम गाह्रो छ गाइज। सो आइस हो, आइस काटेर चाहिँ प्याक गर्नुपर्ने हुन्छ, त्यो आइसबाट निकाल्नुपर्ने हुन्छ। हात एकदम गाह्रो हुन्छ होइन, हातलाई एकदम भार पर्छ, हात एकदम गाह्रो हुन्छ, चिसो हुन्छ एकदम। आइस भनेको कस्तो हो गाइज तपाईँलाई थाहा छँदैछ। सो कारणले गर्दाखेरि तपाईँ यदि माल्दिभ्स आउँदै हुनुहुन्छ भने लेडिजहरूको, विशेष गरी लेडिजहरूको लागि तपाईँ हाउसकिपिङमा आउनु, सो क्लिनरमा आउनु एकदम राम्रो गाइज। 1500 2000 रुपियाँ स्यालेरी पाउनुहुन्छ। तपाईँ माछा प्याकिङमा आउनुभयो भने तपाईँलाई 275 रुपियाँ दिनुहुन्छ स्यालेरी, त्यति मात्र हो गाइज। खान बस्न त फ्री नै हो। सो फ्री भए तापनि तपाईँहरूलाई एकदम गाह्रो हुन्छ। दिन त अब सेफ्टी दिन्छ हातमा, तैपनि एकदम गाह्रो हुन्छ हाम्रो, किनभने हाम्रो साथीहरू त्यहाँ छ भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई यो पनि हाम्रो दिदीबहिनीहरूलाई मैले भिडियो बनाएको छु। तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने अरू काममा आउनु एकदम राम्रो छ। डाइरेक्ट रिसोर्टमा आउनु गाइस, सकेसम्म तपाईँ सप्लाई कम्पनीमा चाहिँ एकदम जोगिनु होला। डाइरेक्ट तपाईँ आउनुभयो भने चाहिँ तपाईँको स्यालेरी एकदम राम्रो छ। सो म तपाईँहरूलाई यही टिप्स चाहिँ म दिन गइरहेको छु। कुरो मैले जानेको कुराहरू म तपाईँहरूलाई सेयर गरिरहेको छु, तपाईँले सबैलाई सेयर गर्नुहोला यो भिडियो, किनभने म माल्दिभ्स भएको कारणले गर्दाखेरि मैले ब्लगमा पनि राखिरहेको छु। म चाहिँ ती रिसोर्टमा काम गर्छु। सो गाइस यहाँ आउन एकदम सजिलो पनि छ र खासै त्यस्तो महँगो पनि छैन। यहाँ कमाइ राम्रो छ गाइस नेपालीहरूको लागि। अलिक ट्यालेन्टलाई तपाईँको इङ्ग्लिस चाहिँ हल्का हुनुपर्छ, किनभने यहाँ इङ्ग्लिस बढी चल्छ। तपाईँले इङ्ग्लिस चाहिँ जान्नुपर्ने हुन्छ। र गाइस अर्को कुरो, माल्दिभ्स आउँदै हुनुहुन्छ भने सबै कुराहरू तपाईँले बुझेर आउनुहोला, जानेर आउनुहोला। तपाईँ सप्लाईबाट जोगिनु होला। डाइरेक्ट आउनुभयो भने तपाईँ एकदम बेटर हुन्छ। तपाईँ सप्लाईमा पर्नुभयो भने तपाईँको टाइम वेस्ट मात्रै हो। सो कमाइ खासै छैन, राम्रो छैन, किनभने हाम्रो यहाँ कम्पनीमा धेरै छ, सप्लाई कम्पनीका धेरै छन्। त्यही कारणले गर्दाखेरि मैले पनि माल्दिभ्स आउनुभन्दा अगाडि यो भिडियोहरू मैले पाएन। सो मैले पनि खोजिरहेको यस्तो भिडियोहरू। सो मैले आज म माल्दिभ्स भएको हेतुले मैले बुझेको कारणले तपाईँहरूलाई मैले भिडियो बनाइरहेको छु। सबैलाई सेयर गर्नु होला गाइस, सबै दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो हेर्नुहोला र तपाईँहरूको मनमा लागेका कुराहरू, जिज्ञासाहरू के छ कस्तो छ तपाईँले कमेन्ट बक्समा मलाई कमेन्ट गर्नुहोला। र तपाईँहरूलाई मलाई के कुरा सोध्न सक्नुहुन्छ, सो म मेरो यो वाट्सएप नम्बर पनि होला, सो कमेन्टमा म दिनेछु। सो तपाईँले त्योबाट पनि मलाई फलो गर्नुहोला। ओके गाइस, यही नै हो। भिडियो धेरै लामो भइसक्यो गाइस, किनभने हाम्रो नेपाली दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई कमाउन आउनको लागि कसरी कमाउन सकिन्छ र कसरी हामी चाहिँ कमाउने हो, किनभने हामी चाहिँ जोगिनु पऱ्यो गाइस। अहिलेको जमानामा हामी चाहिँ त्यो हरेक कुराबाट जोगिनु पर्दछ, त्यो विशेष गरी एजेन्टबाट जोगिनु होला गाइस। सो तपाईँ यदि आउँदै हुनुहुन्छ, केमा आउँदै हुनुहुन्छ, के काममा आउँदै हुनुहुन्छ, सप्लाई कम्पनी हो कि डाइरेक्ट कम्पनी हो, तपाईँले बुझ्नु होला। यदि तपाईँले बुझ्नु भएन भने मलाई यो भिडियोमा तपाईँले कमेन्ट गर्नु होला यो कुन कम्पनी हो के हो भनेर। सो म तपाईँलाई डाइरेक्ट तपाईँले नम्बर छोड्नु होला, म वाट्सएपबाट पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। सो ओके गाइस, यही नै हो, भिडियो लामो भयो guys. So thank you so much video हेर्नुभएको लागि। ल लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला गाइस भिडियोलाई, र सेयर गर्नु होला, विशेष गरी सबै नेपालीहरूले भिडियो हेर्न जरुरत छ। ओके गाइस, यही नै हो। सो तपाईँहरू माल्दिभ्स आउनलाई एकदम सजिलो पनि छ गाइस, एकदम गाह्रो पनि छ र तपाईँहरू कमाइ राम्रो छ गाइस, त्यस्तो नराम्रो छैन कमाइ, तर डाइरेक्ट पर्नुभयो भने त तपाईँ एकदम बेटर हुनुहुन्छ। यदि सप्लाईमा पर्नुभयो भने तपाईँलाई टाइम वेस्ट मात्रै हुँदछ। त्यही भएको कारणले गर्दाखेरि यो कोही पनि नेपाली नफसोस्, कोही पनि नेपालीहरू चाहिँ टाइम वेस्ट नहोस् भन्ने हिसाबले मैले भिडियो बनाएको छु गाइस। तपाईँले सेयर गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। ओके गाइस, बाँकी भिडियो र म तपाईँहरूलाई बाँकी भ्लगहरू आज चाहिँ सिरियस भ्लग भयो गाइस। सो सबै नेपालीहरूको लागि। र यस्तै भिडियोहरू म लिएर तपाईँहरूको माझमा आउनेछु। Okay, thank you so much guys, video अन्तिमसम्म watch गर्नुभएको लागि thank you so much. Okay guys.